दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली राजनीतिसँग जोडेर लामो इतिहास बोक्नुभएका नेपाली काङ्ग्रेसका नेता दामोदर गौतमसँग संवाद गर्नेछौँ। आज उहाँले नेपालको राजनीतिको लामो अध्याय पार गर्नुभएको छ। झनै 80 वर्षको वरिपरि उहाँले नेपालको राजनीति प्रत्यक्ष रूपमा चाहिँ देख्न पाउनु भएको छ र यो समय परिकालमा नेपालको सन्तुलित परराष्ट्र नीति कति अबल, कति शक्तिशाली बन्नु पुग्यो त र आजको मितिसम्म आइपुग्दाखेरि नेपाल कहाँनिर छ त? आज यो सन्दर्भमा उहाँलाई किन सोध्नेछौँ भने जब नेपालका घटनाक्रमहरू भाद्र 23 र 24 गतेपछि भएको घटनाक्रम र विगतमा पनि घटनाक्रम जसरी परराष्ट्र मामिला चाहिँ प्रभाव पार्ने हिसाबले चाहिँ घटनाक्रम घट्दै आए, त्यसलाई चासोको साथ हेरेर छिमेकी देश चाइनाले पनि आफ्नो चाहिँ विचारहरू चाहिँ स्पष्ट पार्न थालेको छ। केही संवाद, केही समाचार र केही चिनिया लेखकहरूले चाहिँ बाहिर ल्याएका संवादलाई आधार मान्ने हो भने चिनिया पक्षले भनेको संवाद चीनको संयमता समाप्त भयो, नेपालले अब चाहिँ नि सम्मानपूर्वक बाँच्ने चाहिँ नि सम्बन्ध कायम गर्ने कि कपटपूर्ण परराष्ट्र नीति अपनाउने भनेर चाहिँ नि चीनले थ्रेट दिएको छ। यदि सौहार्दपूर्ण चाहिँ सम्बन्धलाई स्थापित गर्ने हो भने नेपालभित्र भएका चाहिँ नि जो चीन विरोधी गतिविधि गर्दैछन् उहाँहरूलाई देश निकालन गर्नुहोस्, 7 दिनको चाहिँ म्याद दिएको छ। आज यो पाटोमा संवाद गर्नेछु, कारवाही गर्नुहोस्, माफी माग्नुहोस्, नेपालको चाहिँ नि हितमा र चीनको हितमा नै हुने काम गर्नुहोस् भनेर चाहिँ संवाद गरेको चाहिँ कैयौँ चाहिँ समाचारहरू अहिले बाहिर आउन थालेका छन्। यो घटना परिघटना के हो त? यति मात्र होइन, नेपालमा हुँदै गरेको निर्वाचनमाथि पनि आशंका गरिएको छ चीनको पक्षधरहरूले। यो चीन कतै चीन विरोधी व्यक्तिहरूलाई स्थापित गर्नको लागि हो कि भन्ने पनि संवादहरू बाहिर आउन थालेका छन्। यसलाई कसरी बुझ्ने, काङ्ग्रेसले कसरी बुझेको छ? लगायत दलाई लामाको चाहिँ प्रतिनिधि बनेर आउनुभएका धर्मगुरुलाई राजकीय सम्मान दिँदाखेरि अर्थात् नेपालको सरकारको पक्षबाट स्वागत भएपछि झन् यो घटना परिघटना जटिल बन्दै आएको हो कि भन्ने चाहिँ संवाद चल्दै गर्दाखेरि हामी भू राजनीतिक हिसाबले कति जटिल, कति कमजोर परिस्थितिमा छौँ, विशेष गरी चीन र नेपालको सम्बन्धलाई लिएर चाहिँ कति हामी चाहिँ कमजोर अवस्थामा छौँ र भारतसँगको सम्बन्ध र अरू देशसँगको सम्बन्धलाई चाहिँ हामी सन्तुलन गर्न सकेको छैन, विशेष गरी यो अन्तरिम सरकारले। आज हामी यसको कैयौँ पाटोमा संवाद गर्छौँ, त्यसै गरी चुनावको बारेमा पनि संवाद गर्छौँ र वर्तमान इस्युहरूमा पनि प्रश्न उठाउनेछौँ। कैयौँ चाहिँ आशंका उपशङ्काहरू चाहिँ उठ्न थालेका छन्। 23 र 24 को त्यो घटना, यस्तो परिस्थितिमा निर्वाचन होला कि नहोला भन्ने पनि प्रश्नहरू छन्। निर्वाचन भइरहेको छ, निर्वाचनको सबैलाई शुभकामना छ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका ती अर्थात् नेपाली काङ्ग्रेसका पुराना नेता, अनुभवी नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खरेनजी।
तपाईँले पछिल्ला केही दशक भनौँ, झन्डै 7-8 दशक तपाईँले प्रत्यक्ष रूपमा चाहिँ नेपालको राजनीतिलाई बुझ्न पाउनु भएको छ र त्यो बिचमा घट्दैका घटनाक्रम र नेपाल चीनको सम्बन्ध भनौँ यो होलान्, तर आजको मितिमा आइपुग्दाखेरि चीनले एउटा शब्द प्रयोग गरेको छ नेपालप्रति, संयमता धेरै अपनाइयो, अब संयमताको बाँध फुटेको छ, टुटेको छ। कतै यो निर्वाचनप्रति नै चीनले आशंका गरेको छ, निर्वाचन हुँदैछ, नेपालभन्दा नि चीनको विरुद्धको लागि चाहिँ यो निर्वाचन हुँदै गरेको हो कि भन्ने सम्मका चाहिँ संवाद आउँदै गर्दाखेरि र अरू घटना पनि तपाईँलाई म प्रश्न सोध्छु, यो घटना परिघटनालाई, यी संवादलाई तपाईँले कसरी लिनुभएको छ?
खैरी धन्यवाद। त्यो ड्रागन मिडियाबाट मुनाचन्दले त्यसलाई ब्रिफ गरेको डिटेल मैले पनि सुन्न पाएँ र छिमेकी मित्र राष्ट्र चीनले साह्रै चित्त दुखाएको देखियो र त्यो कतिपय उहाँहरूको चित्त दुखाइ र हामीले गर्नुपर्ने नीति हामी अलिकति विचलन भएकै थियौँ। जस्तो कि हाम्रो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले राष्ट्रलाई एकीकरण गरिसकेपछि जुन किसिमको उहाँको दिव्य उद्देश्यहरू देखेको थियो कि सबैतिर यो दक्षिणमा
भारत
चाहिँ भारत त्यो बेला थिएन, ब्रिटिस इन्डिया थियो, त्यहाँ बादशाह जमिसकेका छन्।
ब्रिटिस थियो, ब्रिटिस इन्डिया थियो,
हामीले त्यसलाई अलि राम्रो घाँ राख्नु,
अलिक बढी चतुर छ,
बढी चतुर छ, शक्तिशाली छ, त्यो कुनै दिन यहाँ आउने छन्, भर पनि पर्नुहुन्न।
त्यसको भर पनि पर्नु हुँदैन धेरै।
र अनि जाही कटक नगर्नु, झिकी कटक गर्नु भने मतलब आफूले हमला नगर्नु, किनभने उनीहरू बलियो छ, तर आयो भने नछोड्नु र जग्गा जग्गामा बाधा थाप्नु। र अनि उत्तरमा पनि उत्तरको बादशाह पनि तिर पनि राम्रो घाँ राख्नु भने मतलब राम्रो घाँ राख्नु।
ऊ राम्रो साथी पनि हो भनेर व्याख्या गरेका छन्।
त्यो त्यहाँलाई चाहिँ अलि कडा थियो उहाँको शब्द। उत्तरकोलाई पनि, किनभने त्यो पनि छिमेकी मित्र राष्ट्र हो, चाहिन्छ हामीलाई भन्ने खालको एउटा बडा प्रष्ट आशय थियो उहाँको त्यो उत्तरको। अनि हामी आफ्नो ठाउँमा बस्यौँ भने चारै बादशाह भने जस्तो तासमा पनि छ नि, पान, चिन, चिड, सुरत र चाहिँ के अरे तपाईँको इँट, त्यो चारै बादशाह एउटा चाइना, एउटा सुरत भने तपाईँको बेलायत, इटाली, इटलीको बादशाह भने इटली नै भइहाल्यो, पानको भने तपाईँको अब त्यो बेलाको जार रसाको होइन। यी चारै बादशाहसँग पनि हामीले आफ्नो ठाउँमा बस्यौँ भने हामी सुरक्षित रहन्छौँ, डर मान्नु पर्दैन भन्ने खालको। कस्तो मिठो हेर्नुहोस् न, सबैलाई हामीले ब्यालेन्स गर्न सक्यौँ भने हामी कसैसँग डराउनु पर्दैन भने हो नि त्यो परराष्ट्र नीति।
सन्तुलित व्यवहार गर्न सक्नु पर्यो, परराष्ट्र मामिलामा हामी सन्तुलित हुनु पर्यो,
सन्तुलित व्यवहार त्यस्तो हुन सकेन। त्यो हुन नसकेको जुन त्यो ड्रागन मिडियामा जुन आएको कुरा मैले सुनेँ, त्यो कति कुरामा म पनि प्रश्न छु। उहाँ 60को दशककोदेखि उहाँ कुरा ल्याउनु भएको छ। 60को दशकको कुरा भने चाहिँ के हो भने 60-62मा लद्दाख नेफामा जुन लडाइँ भयो चाइना इन्डियाको, त्यो चाइना इन्डियाको लडाइँमा नेपालले तटस्थ त बस्यो, तर सङ्केत के जुन अहिलेको जुन लिपिलेक कालापानी छ नि, त्यहाँ मिलिट्री बस्न दियो राजा महेन्द्रले। राजा महेन्द्रले यहाँ हामी बस्छौँ है भन्यो, हुन्छ भन्यो, तर त्यो चाहिँ एलर्ट हुनुपर्थ्यो। उनीहरू दुईवटा लडिरहेका छन्, हामीलाई अहिले हामीलाई अप्ठ्यारो पर्छ, चिन हाम्रो मित्र राष्ट्र हो, रिसाउँछ, तपाईँ नबस्दा बेस हुन्छ भन्नु पर्थ्यो नि, सक्नु पर्थ्यो।
त्यतिखेर भन्नु सक्नु पर्थ्यो।
राजा महेन्द्रले नभने त्यो चुप भएकै हो होइन।
त्यहाँ राजा महेन्द्रलाई दोष दिने कि मातृकालाई दिने? अब
नै त्यो
मातृकाको पलमा चाहिँ नेपालमा प्रवेश गरेको भन्ने पनि संवाद छ नि त।
नै यस्तो छ, 17-18मा 17 नाका चाहिँ 10 सालमै प्रवेश बसेको थियो मातृकाको प्राइम मिनिस्टरको कालमा, तर लिपुलेख लिम्पियाधुरामा चाहिँ त्यो फौज बसेको थिएन।
थोरै प्रश्न पार्दैन होला। एउटा चाहिँ काङ्ग्रेसमाथिको आरोप
मलाई जहाँसम्म मलाई अब म त्यो बेलामा 62 साल भने 17, 16, 17 वर्षको थिएँ म 45।
ठिकै छ, काङ्ग्रेसमाथि लाग्ने आरोप के छ भने यो संवाद पनि छ, तपाईँहरूले भने संवाद पनि छ, राजाको कारणले गर्दाखेरि इन्डियन सेना नेपालमा बस्यो भने पनि संवाद छ। तर अर्को संवाद के पनि छ भने नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ भारतमा पालिस पोषित भए, नेपालमा क्रान्ति गर्नुको लागि चाहिँ नेपाली काङ्ग्रेसका संस्थापकहरूलाई चाहिँ नि भारतले चाहिँ संरक्षण दियो, भारतकै पहलमा क्रान्ति नेपालमा भयो, काङ्ग्रेस स्थापित पनि भयो। त्यसको चाहिँ नि फाइदामा, त्यसको रिटर्नमा चाहिँ नि काङ्ग्रेसकै नेताहरूको चाहिँ सहयोगमा चाहिँ नि विदेशी क्याम्पहरू अथवा इन्डियन सेनाहरू चाहिँ नेपालमा बसेका हुन्, त्यो आरक्षण पाएको हो भन्ने संवाद पनि त छन् नि।
अब त्यो यस्तो छ, त्यो यसो भयो, त्यो चाहिँ नि काङ्ग्रेसको अथवा प्रजातन्त्रको खिलाफ गर्नेले भनेको कुरा।
कसरी बुझ्ने ती कुराहरूलाई?
जस्तो मैले मेरो नेता त बिपी हो नि, बिपीले त मलाई भन्नुभएको छ नि, बिपीले के भन्नुभएको थियो भने इन्डियासँग उहाँ बिपीको त यस्तो धारणा थियो नि त, इन्डियासँग भूमिबाट क्रान्ति गरिने थिएन उहाँको 7 सालको। त्यो भनौँ तपाईँलाई भ्याइन्छ भने राजा त्रिभुवनलाई खड्ग शमशेर रुद्र शमशेर मार्फत पाल्पामा राख्ने त्रिभुवनलाई र नेपाल भूमिबाट क्रान्ति गर्ने। किन इन्डियामा नजाने भने इन्डियामा गएपछि उसले के अरे लागिपरी गर्छ अनि पछि हामीलाई उसले सेयर खोज्छ, त्यस कारण जानुहुन्न भन्नुभयो। र त्यो कुरा बिपीको प्लान, बिपीले चाहिँ नि तपाईँको त्रिभुवनलाई कन्भिन्स गर्नुभयो, सरकार हामी तपाईँलाई पाल्पा लान्छौँ र क्रान्ति गर्छौँ र पछाडि तपाईँ राजाको राजा तपाईँ रहनुहुन्छ भन्दाखेरि एउटा त्रिभुवनले हुन्छ भने। अब त्यो बेलामा कस्तो पनि बाटो थिएन, हिँडाएर यहाँ रक्सोल लडी, रक्सोलबाट नौतोना लगेर करिब पाल्पा पुऱ्याउनलाई करिब 15 दिन लाग्छ। त्यो कुरा चल्दै चल्दै थियो। यो कुरा बिपीले यो योजनालाई दिल्लीको नेहरूले थाहा पाएर तुरुन्तै उसैले रेस्क्यु गरेर लग्यो। त्यस्तो भएको हो नि। भारतको अन्डरमा हो भलै 3.5 वर्ष बिपी कोइराला लगायतका धेरै काङ्ग्रेसजनहरू भारतको जेल बस्नुभयो त्यो बेला 7 सालभन्दा, किनभने त्यो बेला इन्डिया पनि स्वतन्त्र थिएन, हामी त स्वतन्त्र थियौँ नि बरु। इन्डिया स्वतन्त्र भएर इन्डिया स्वतन्त्रताको लागि बिपीले हामीलाई त्यो पनि भने, हामी यदि इन्डिया स्वतन्त्र नभइकन हामी यहाँ स्वतन्त्र लाग्यौँ भने ब्रिटिस मार्फत हामीलाई राणाले पेल्छ, त्यस कारण पहिले ब्रिटिसलाई स्वतन्त्र गर्नुपर्छ भनेर अनि ब्रिटिस त्यहाँ इन्डियाको स्वतन्त्र आन्दोलनमा बिपीले भाग, हामीले त्यसरी भाग लिएर इन्डिया स्वतन्त्र भएपछि अनि हामीले यो नेपाल स्वतन्त्रको लागि यसरी लाया दामोदरजी भन्नुहुन्थ्यो उहाँले। त्यस कारण यस्तो क्लियर कुरा छ। र अनि यो कुरामा जुन अहिले सन्दर्भ आएको छ त्यो कुरा त बीपी कोइरालाले पहिले त्यो लिङ्क राख्नु भएकै हो नि।
अब त्यसो अहिलेको संवाद गरौँ न,
बीपी कोइरालाले सुन्नु, बीपी कोइराला 70 सालको कु पनि त्यही कारण त्यही हो क्या। उहाँले एकदम चाइनासँग पनि एकदम राम्रो लिङ्क गर्नुभयो, राम्रो सम्बन्ध राख्न खोज्नुभयो पाकिस्तानसँग, इजरायलसँग, सबैसँग। अनि त्यो कुरा त्यो भारतलाई, पश्चिमा मुलुकलाई अथवा अमेरिकालाई मन परेन, त्यसरी गएको हो नि। बीपी मात्रै एउटा त्यस्तो हो जसले संलग्नता अथवा राष्ट्रको चाहिँ सबै राष्ट्र देशलाई, जस्तो कि हामी पुँजीवाद मात्रै भन्यौँ भने हामी प्रो इन्डियन होइन्छ, साम्यवाद भन्यौँ भने प्रो चाइनिज होइन्छ। त्यस कारणले हामी प्रो चाइनिज र प्रो इन्डियन होइन, हामी नेपालवाद हो। त्यस कारणले हामी सोसल समाजवाद हामीले अपनाउनुपर्छ। नाइदर इन कम्युनिजम नर क्यापिटलिजम, यो दुवै वादबाट हामी बिचमा रहनुपर्छ भनेर उहाँले मात्रै।
नेपालको हितमा हुने हाम्रो कारणले गर्दा कुनै पनि छिमेकीलाई अप्ठ्यारो नहुने नीति,
र अनि त्यति मात्रै होइन, उहाँले यस्तो पनि भन्नुभएको छ कि हेर्नुहोस् दामोदरजी, हामी पछिको नेता तपाईँहरू हो, तपाईँहरूले कहिल्यै पनि त्यो भारतको कार्ड देखाएर चाइनालाई चाहिँ हेर भनेर धम्काउने कोसिस कहिल्यै नगर्नु, चाइनातिर लागेर भारतलाई चाहिँ धम्काउने कोसिस कहिल्यै नगर्नु, त्यो दुइटै घातक हुन्छ।
दुइटै घातक हुन्छ।
त्यस कारणले दुवै चाइना भारत दुवै र अन्य जाति राष्ट्रलाई पनि आफ्नो एकदम इमान्दार ठिक कुरा छ लिने, ठिक कुरा छ भने नलिने र निजी व्यक्तिगत पार्टी अथवा व्यक्तिगत पैसाको सहयोग नलिने। त्यो लियो भने तपाईँलाई सिप युज गर्छ।
अब ठिकै छ, अहिले वर्तमानको कुरा गरौँ, त्यसमा इतिहासको कुरा भन्दैन, वर्तमानको कुरा गरौँ, पछि म टाइम भयो भने तपाईँलाई त्यहाँ पनि लग्छु।
अहिले भएको त्यही हो। अहिले
चाइनाले त यहाँसम्म बोलेको संवाद बाहिरका छन्, यो कति सत्य तथ्य तपाईँले प्रश्न पार्नुहोला।
मैले सुनि त
इतिहासले निर्देशित गरेको यदि तपाईँहरूले चाहिँ यो बाटो अपनाउनुहुन्न, सौहार्दपूर्ण चाहिँ व्यवहार हाम्रो जुन थियो सम्बन्ध थियो त्यसलाई तपाईँहरू अपनाउन चाहनुहुन्न भने इतिहासले निर्देशित गरेको परिणामस्वरूप तपाईँहरूले त्यो परिणाम भोग्नुपर्छ, स्वीकार्नुपर्छ। 2023मा चाहिँ चीनले एउटा नीति अर्थात् ऐनलाई पारित गरेको छ। कोही चीनको विरुद्धमा प्रश्न उठाउँछ, गतिविधि गर्छ भने सैन्य अपरेसन गर्न सक्छ भन्ने सम्मका चाहिँ नि उनीहरूले चाहिँ आफ्नो कानुन तयारी अवस्थामा राखेको छ। त्यो थ्रेट दिएको सङ्केत हो कि भन्ने पनि संवाद चलिरहेको छ।
हो
त्यसो भए 23 र 24 पछिका घटना भनौँ, त्यसका पूर्वका घटना भनौँ, सबै चीन विरुद्ध गतिविधि भइरहेका हुन् कि भन्ने चाहिँ एक खालको संवाद पनि चलिरहेको छ। यो कति सत्य हो तपाईँले प्रश्न पार्नुहोला। यी सबै घटनालाई कसरी बुझ्ने? त्यसो भए
नै होइन, जस्तो कि उसले त यस्तो सम्बन्ध भने त्यहाँ त्यसमा त्यो उसमा छ 60को दशकदेखि 1960देखिको दशकदेखि आजसम्मका 2026सम्म 2026सम्मका हामीले धेरै कुरा स्वयं धेरै कुरालाई संयमित गऱ्यौँ। हामी ठुलो राष्ट्र भएको हुनाले। तर नेपालले एउटा लोभी पापी जस्तो के भन्छ त्यो विषकुम्भम पयो मुखम भनेर हाम्रो संस्कृति एउटा कपटपूर्ण, बेजिङमा आएर मिठो कुरा गर्ने भन्ने, अनि व्यापारमा आएर चाहिँ अनि हाम्रो शत्रुसँग मिलेर हाम्रो खिलाफमा लाने र फलानु फलानु सालमा सैनिक अभ्यास गर्ने भारतसँग अमेरिकासँग, र त्यो सैनिक अभ्यास चाहिँ हाम्रो चाइनाको खिलाफमा हुने, यी कुरादेखि लिएर अस्ति 29 जनवरीसम्मको कुरा हामीले धेरै सह्यौँ।
कपटपूर्ण भनेको छ, वान चीन नीति भन्ने तर व्यवहारमा चाहिने
अब हाम्रो सैनिक सहने अवस्था रहेन र यी कुरा मिलिट्रीका सैनिक चिफ होस् या पुलिसका सैनिक चिफ होस् या सशस्त्रको या गुप्तचर सैनिक र नेताहरू जो छ आजसम्ममा जसरी जसरी हाम्रा खिलाफमा तपाईँहरूले गलत गर्नुभएको छ त्यसलाई सार्वजनिक रूपमा अहिलेको हापालावाला सरकारले समेत सार्वजनिक रूपमा माफी मागेर सारा यो जुन हाम्रो खिलाफमा यो नेपालमा जुन एनजिओ आइएनजिओ फैलिएको छ त्यसलाई बर्खास्त गरेर निष्कासन गरेर र त्यसलाई प्रतिबन्ध लगाएर त्यसरी हामीलाई विश्वास दिलाउन सक्यो भने तिमीहरूलाई हामीले हिजो पनि रक्षा गऱ्यौँ। हाम्रो कृपामा नेपालको अस्तित्व रहेको थियो, सुन्नु भनेको छ, हाम्रो कृपामा नेपालको अस्तित्व रहेको थियो र हामीले बहुत धैर्यतापूर्वक सह्यौँ। अब हामी सहन सक्ने अवस्थामा छैनौँ र महिना होइन, हप्ता होइन, हप्ताभित्र यो कुरा सार्वजनिक गर्छ भने गर, नगरे तेरो आफ्नो विगत भविष्यको इतिहासको लागि कठोरपूर्ण अवस्था भोग्नुपर्ने भन्ने खालको अब त्यो जुन मिडियाबाट त्यो मुनाचन्द भन्नेले जुन प्रकाश नेपालीमा ट्रान्सलेट गरेर त्यो प्रकाशित भएको छ त्यो हो भने साह्रै छिमेकीले चित्त दुखाएको पनि देखियो।
समाचार प्रकाशित भएका छन्, बाहिर आएका छन्।
त्यो चित्त दुखाउने काम हाम्रो
अब यो स्वाभाविक हो कि कसरी बुझ्ने हो चीनको यो हाम्रो संवाद भनेको नेपालको हितमा हुनुपर्छ, नेपालले सन्तुलित व्यवहार गर्न सक्नुपर्छ सबैप्रति।
नै सकेन, नसके हो त्यो नेपालले होइन, त्यो नेपालले चाहिने के अरे सन्तुलित व्यवहार गर्न नसकेकै हो।
यो पछिल्ला घटनाप्रति पनि आशंका गरेको छ नि त। अहिले घटना गतिविधि चीनको विरुद्धमा भएका पनि त्यसो भए
होइन, अब यो जस्तो कि उसले उसको भनाइअनुसार अहिलेको सरकार र अहिलेको चुनावसम्मलाई पनि
तपाईँको बुझाइ भन्दैछु, चीनको त एउटा कुरा आयो, त्यो अर्को पाटो होला।
नै होइन, यस्तो छ। एउटा चाहिँ के छ भने हामी दुई ढुङ्गाको तरल हुँदै हौँ, पृथ्वीनारायण शाहले भने अनुसार त्यो दुई ढुङ्गाको तरलले हामीले आफूले सन्तुलित नीति हामीले अब अख्तियार गर्न सक्दाखेरि हामीलाई त प्रिय गर्छ हो।
त्यही त तपाईँले प्रश्न पार्दिनु होला कि
अब हामी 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 असन्तुलित तरिकाले हामी हाम्रो नेताहरू विगतका बीपी कोइराला पछिका बीपी कोइराला फस्नु भएन, बरु आफै त्यो जेल नेल चढ्नुभयो, राजाको गर्दन मुनि मेरो माथि भन्नुभयो आदि इत्यादि सब गर्नुभयो, 8 वर्ष जेल 8 वर्ष एक्जाल बस्नुभयो, तर उहाँले आफ्नो धैर्यता र संयमता कहिले हटाउनु भएन होइन। तर अरू त्यसपछि चाहे काङ्ग्रेसकै नेता हुन् चाहे अब अरू पनि त्यो नेतृत्वमा जो आए, जो ल्याइए, जो गराइए, कति त गराइएको पनि छ यहाँ, जो गराइए त्यो जस गराइएकोबाट हामीलाई बीपीले पहिले नै भन्नुभएको थियो, जसलाई त्यो यो भनेर प्रमोट गरेर त्यो ठाउँमा लान्छ त्यसबाट चाहिँ उनीहरूले आफ्नो फाइदा उठाउँछ स्वार्थवश प्रयोग गरेकोले। अब जबसम्म राष्ट्रवादी जो तपाईँहरू भोलि गएर बन्नुपर्छ मेरो सेखापछि अथवा हाम्रो सेखापछि, हामी गणेश माझीपछि पनि, तर तपाईँहरूले पनि यही यो यस लाइनमा आफ्नो एथिक्समा तपाईँहरू अडिनुहोस्, बलियो भएर अडिनुहोस्, सन्तुलित राजनीति गर्नुहोस्, असलता अपनाउनुहोस्, कसैप्रति दुर्व्यवहार नगर्नुहोस्, आशा पनि नगर्नुहोस्, आफ्नो माटोमा आफ्नो देशलाई स्वावलम्बन कसरी बनाउने त्यसलाई सोच्नुहोस्। खालि विदेशीले चाहिँ दिएर मात्रै चाहिँ हाम्रो चाहिँ फरक ऊ हुन्छ भन्दा भने तपाईँ जो जान्छ तपाईँले देश डुबाउनुहुन्छ, तर तपाईँ ठिक ठाउँमा बस्नुभयो भने तपाईँलाई चाइनाले पनि सहयोग गर्छ, मान्छे इमान्दार छ यो नेता, यो राष्ट्रको चाहिँ हामी यिनीहरूबाट हामीलाई धोका हुन्न भनेर भारतले पनि सहयोग गर्छ, युरोप अमेरिकनले पनि सहयोग गर्छ। तर तपाईँ कतैपट्टि नै प्रो हुनुभयो भने अर्को अर्को त्यसको खेलाफमा हुन्छ र अनि त्यो देश कहिले विकास हुन सक्दैन भने अहिले जुन बीपीले भन्नुभएको थियो या पृथ्वीनारायण शाहले जुन बाटो देखाउनु भएको थियो त्यो दुवै बाटोबाट यसपछिका 17 सालपछिका नेता बीपीको त 39 सालमा देहावसान भयो, उहाँले त्यस आफ्नो एथिक्समा त रहनुभयो तर त्यसलाई प्रयोगमा ल्याउनु उहाँले पाउनु सक्नु भएन। त्यो प्रयोग ल्याउन नसक्नुको कारण चाहिँ अब अहिले वास्तवमा यदि चाइना यदि हाम्रो मित्र राष्ट्र यस्तो किसिमको रिसमा आयो, अब मतलब रिसमा भन्दा पनि उहाँले चित्त दुखायो, उहाँको धेरै ठुलो गुनासो देखियो। त्यो वास्तवमा हामीले त्यो उहाँको चित्त दुखाइलाई हामीले दुइटैलाई भारतलाई पनि चित्त दुखाउनु हुन्न।
कसैको पनि दुखाउनु हुँदैन हामीले त, हामीले हाम्रो हित हेर्नुपर्छ,
हामी त गरिब, हामी सानो राष्ट्र हौँ, हामीले दिन सक्छौँ भने जस्तो हामीलाई भनौँ न, मैले तपाईँ योभन्दा अघिल्लो पनि भने हामीलाई एमसिसी पनि चाहिन्छ, बिआरआई पनि चाहिन्छ, तर शर्तको होइन, निशर्त दिन्छ भने लिने, नभए नलिने, त्यो हुनुपर्छ। तर अब यहाँ चाहिँ अहिले सब शर्तवाला भयो, दिनले पनि शर्त राख्छ, लिनेले पनि शर्त राख्छ, त्यसमा त्यो मात्रै एउटा कमिसन खाएर लिन्छ, त्यो देशको लागि
त्यो घातक हुन्छ, त्यो त घातक हुन्छ देशको लागि। थोरै संवाद मैले कहाँ जोडेँ भने तपाईँले आफ्नो व्याख्या गर्नु होला, चीन रिसायो त्यो अर्को पाटो छ, हामीले संवाद पनि गऱ्यौँ। 23 र 24को त्यो घटनालाई हामीले चाहिँ जेनजी आन्दोलन मानेका छौँ, अहिलेसम्म पनि त्यो संवाद भइरहेछ। म थोरै प्रश्न पारिदिन्छु, त्यसको जवाब दिनु होला। त्यो सँगै आएका गन्धहरू पनि छन्, त्यसलाई म थोरै जोड्छु, त्यसको जवाब दिनु होला।
गर्नु त त्यो
हाम्रो नितान्त चाहिँ नि आन्दोलन थियो, हामीले बुझेको अनुसार भ्रष्टाचार विरुद्ध सुशासनको लागि भनेर चाहिँ हाम्रो आन्दोलन थियो, सामाजिक सञ्जाल चलाउनु पर्ने भने यति मात्रै थियो। र त्योसँगै चाहिँ जोडेका चाहिँ नि कैयौँ हामी नेपाली भन्ने त्यहाँ देखिए भन्ने संवाद पनि छ, कैयौँ चाहिँ फाउन्डेसनहरू चाहिँ पनि चाहिँ भेटिए देखिए हेर्दाखेरि सरकारमा तिनकै प्रतिनिधित्व भयो। यी घटना परिघटना हेर्दाखेरि चाहिँ तपाईँले बुझ्दाखेरि त्यो मोहडा मात्रै हामी बन्यौँ, अर्थात् बानेश्वरमा हाम्रा युवाहरू बने कि त्यसको परिणाम भनौँ या चीन र पश्चिमा देश भनौँ या अमेरिकन लबीका व्यक्तिहरूको बिचको चाहिँ नि सिद्ध युद्धको रूपमा बुझ्ने, कसरी बुझ्ने अब यो घटना परिघटनालाई, या हाम्रो नितान्त हाम्रै आन्दोलन थियो कसरी बुझ्ने
होइन, त्यो सुन्नु, त्यो त जस्तो कि होइन होइन, त्यो हाम्रो आन्दोलन त्यसलाई प्लान गरिएको रहेछ, सिधा होइन प्लान गरिएको, त्यो प्लान गरिएको रहेछ।
त्यसो सिद्ध युद्धमा दिनेलाई
र वास्तवमा हाम्रो त्यो जुन
युवाहरू मोडा मात्रै बने।
बालिका त्यो मोहरा बिचरा तिनीहरूलाई लिएर हालियो र रमाइलो जस्तो पिकनिक जस्तो ठानेर, अनि फेरि त्यो कति कति अवैध तरिकाले त्यो 12-13 वर्षकोलाई त्यो आन्दोलनमा स्कुल ड्रेसमा ल्याउनै मिल्दैन थियो, कसले ल्यायो त्यो दोषी हुन्छ होइन। र अब त्यसपछि तपाईँले के भन्छ यो त्यहाँ जुन किसिमको आन्दोलनपछि उनीहरूले त तपाईँको वास्तवमा उनीहरूको स्पेसल माग चाहिँ दुईवटा, सुशासन र भ्रष्टाचार नहोस्, यो हाम्रो सामाजिक सञ्जाल फिर्ता गरेर, यो तिनवटा मागै थिएन उनीहरूको। र त्यो सिडिओ अफिसमा दर्ता गरेको माग पनि त्यही हो। र त्यसपछि जुन त्यो 12, 12:30 बजी उनीहरूको जुलुस जुन लन्च भयो र पछि तिनीहरू फर्किएपछि हाम्रो आन्दोलन हाइज्याक भयो र त्यो भएको आन्दोलन हाइज्याक चाहिँ हामी त्यसमा छैनौँ भने उनीहरूले फर्किसकेका छन्। र त्यति मात्रै होइन, आन्दोलनमा त्यो नाउँ त मैले बिर्सेँ, त्यो भेटवाल त्यो आन्दोलनमै बस्ने, त्यो गोली पुलिसले हालेको अगाडिबाट हानेको भन्दा पनि पछाडिबाट आयो, पछाडिबाट हान्यो।
पछाडिबाट हाने कसैले नै अत्पत्तो छैन आजसम्म।
त्यो मेरो दाइ ढल्यो, त्यो गोली म अर्को गोली मेरो कानबाट पनि यसरी गयो, मलाई पनि छ्यास लाग्यो। त्यस कारणले त्यो उस हलबाट मात्रै गोली आएको होइन। अब गोलीकै कुरा गर्ने हो भने पनि त्यो के भन्छ के अरे त्यो त्यहाँ जुन सुन्छु 60 जना तपाईँको त्यहाँ चाहिँ सुरक्षाकर्मी छ, पुलिस छ, त्यो सुरक्षाकर्मीलाई पहिले नै त्यो के भन्छ के अरे त्यो तैनात गरेको निर्देशन हुन्छ, नियम छ, कानुन छ नि त। यहाँ कसैले घर हमला गर्यो, संसद भवनलाई कसैले दखल पुर्याउन खोज्यो, आगजनी आदि इत्यादि गर्न खोज्यो भने प्रतिकार गर्नु र त्यसलाई गोली चलाउनु पनि निषेध,
निषिद्ध एरिया भनौँ त्यसलाई, निषिद्ध एरिया भन्दा चाहिँ तोड्यो भने
त्यसको अवज्ञा गर्यो भने त्यसलाई गोली चलाउनु भने पहिले आदेश हुन्छ, त्यसलाई नियम त्यो प्राइम मिनिस्टर ओलीले या के लेखकले आदेश दिनु पर्दैन नि।
त्यो नियम नै छ भनौँ न, त्यो त देशको नियम हो, कानुनभित्रको कुरा हो।
नै अब यहाँ होइन सुन्नु, यहाँ चाहिँ के भएको मूल भने राजतन्त्र देशमा सिद्धियो। अब दुईवटा पार्टी वास्तवमा काङ्ग्रेस एमाले दुईवटा पार्टी बलियो हो, यो दुईवटालाई तहस गर्न सकियो भने अनि यो देशमा विभिन्न किसिमको आफ्नो रोल प्ले गर्न पाइन्छ भन्ने खालको डिजाइनरहरूको प्लान भयो। त्यो प्लानमा अब तपाईँको एमालेलाई ब्रेक गर्न खोजेको थियो, त्यो केपी ओलीले कमान्ड गरेर, त्यो धन्यवाद छ केपी ओलीलाई, पार्टी सम्हाल्नुभयो। अब हाम्रोमा चाहिँ शेरबहादुर देउवाले ब्याग हुने त छँदै थियो, उसको छँदै थियो, होइन भएर पहिले नै त्यसलाई निमटेर अब त्यो अहिले
चुनावमा पनि उठ्न दिएन त।
उसको चाहिँ चुनावमा उठ्न दिएन मात्रै होइन, अब ल भइगयो हो। त्यो महाधिवेशन प्रतिनिधिले 54%ले गरे, 46% त बाहिर हो नि, 46% त न टिकट पाएन, न त्यहाँ भाग लिएको छ, न के गरेको छ। दुःखद छ कि नेपाली काङ्ग्रेस। म स्वयं नेपाली काङ्ग्रेसभित्र छु।
यो घटना हुँदै हुँदैन थियो, कमजोर अवस्थामा जटिल अवस्थामा यो घटना हुनु हुँदैन थियो।
म तिनटै समूह छ त्यहाँ, शेखर समूह, गगन समूह र शेरबहादुर समूह, तिनै समूहसँग मेरो सम्पर्क छ, अहिले पनि गरिरहेको छु। यो जे भइरहेको छ त्यति ठिक भएको छैन भने मैले भनिदिए पनि छु।
त्यसो यो पनि बाह्य हस्तक्षेपमै प्रयोग भएर चाहिँ यो पनि पार्टी फुट्यो। त्यसो भए भनौँ पार्टी फुट्यो भन्दा नि पार्टीभित्र विवाद भइयो, महाधिवेशन भयो।
होइन त्यो होइन होइन त्यसलाई अब जस्तो कि होइन यस्तो थियो, खास कुरा के हो भने यो केपी ओली र शेरबहादुरले यो अब दक्षिण पश्चिम कहाँ कहाँ के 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 उनीहरूले लिनदिन खाने व्यवहार के के गरे, त्यो नगरेको भए यो हविगत हुँदैन थियो। तर गरे अनुसारले उनीहरूले भनेको काम गरेनन् क्या। नगरेपछि हाम्रो खानपिन आहार व्यवहार चाहिँ तिमीहरू गर्ने, हामीले भनेको काम नगर्ने भनेपछि यसलाई ठोक भनेर यो ठोकेको हो वास्तवमा होइन।
काम चाहिँ नगर्ने।
अब त्यो ठोक्दा ठोक्दै यस्तो ठोकिदियो कि अब राष्ट्रै ठोकियो यहाँ त।
अब त्यसो भए अब ठिकै छ, त्यसो भए
यहाँ सुन्नु, शेरबहादुर ल्याएर ओलीलाई ठोक्नु अब यहाँ सिंहदरबार ठोकियो, सर्वोच्च ठोकियो, संसद भवन ठोकियो, राष्ट्रपति भवन, देशभरिको सम्पूर्ण निकाय ठोकियो, राष्ट्र जल्यो।
यसरी बुझौँ, केही पात्रले गल्ती गर्दाखेरि सारा देशले भोग्नु पर्यो समस्या, जटिलता।
होइन अब यस्तो सुन्नु, यो नै त्यसलाई म सुन्नु न, शेरबहादुर र केपी ओलीले यो 14 महिना जुन सरकार चलायो त्यो बेला त्यो गल्ती गरेको भन्न मिल्दैन हेर्नुहोस्, किनभने 138 सिट एमपी भएपछि त्यसले सरकार गठन गर्छ। 78 र 89 ले 167 जना एमपी भएको सरकार हो त्यो, दुई तिहाई त भएन, झन्डै 64%ले सरकार चलायो। त्यो दुई तिहाई नभए सरकार बहुमत चलायो, लार्जेस्ट बहुमत भन्नुहोस् न, हाइएस्ट बहुमतले सरकार चलाइरहेछ।
दुई तिहाईकै भनौँ न, अलिअलि अलिअलि कम थियो, 10-15वटा चाहिँ सिट कम थियो दुई तिहाईको लागि।
र त्यो अब त्यो 14 महिना यो अहिलेको जुन पछिल्लो जुन छ नि त्यो कोलिसन जुन एमाले काङ्ग्रेसको भन्नुभन्दा अगाडि त के के गरे होलान् शेरबहादुरले या ओलीले, त्यो आफ्नो ठाउँमा छ। तर त्यो 14 महिनामा त त्यो शेरबहादुरले के गरेको छैन नि बिचरा। तर केही नगरे पनि के भयो भने उनीहरूले भनेको काम भएन, आजको भोलि 3-3 महिना महिना महिनामा त्यो सरकार फेरि काम भएन, अनि जनतामा त्यो नैराश्यता उनीहरूले जुन फैलाउनु पर्ने त्यो पाएनन्। अनि नपाएपछि यस्तो त उनीहरूको त हरेक अल्टरनेटिभ हुन्छ क्या, यो नभएपछि यो, यो नभए यो, यो नभए यो भनेर त विदेशीले गर्छ डिजाइन क्या।
अब त्यसो भए अर्को अध्यायमा कुरा गरौँ न।
शक्ति राष्ट्र सुन्नु, उनीहरूले डिजाइन गर्यो भनेर हामीले त्यो उनीहरूलाई गाली गर्नु पनि छैन, या चाहे अमेरिकाले गरोस्, चाहे इन्डियाले गरोस्, चाहे चाइनाले गरोस्, उनीहरूले गरिरहन्छ। त्यसमा हामी फस्न नहुने थियो, हाम्रो नेपाल फस्यो र नेपाललाई फसाइयो।
त्यो चक्रव्यूहमा हामी चाहिँ जानु हुँदैन थियो।
र अहिले जुन किसिमको क्रिएट भइरहेछ यो नेपाल हितको क्रिएट छैन। अब त्यहाँ सँगसँगै झन् अब चाइनाको जुन मित्र राष्ट्रको जुन एउटा जुन किसिमको एउटा दुःखद उहाँहरूले गुनासोको साथ आफूलाई तिमीहरू सुध्रिन्छौ नेपाल सुध्र, नभए हामी चाहिँ हाम्रो आफ्नो एक्सनमा हामी आउँछौँ भने जस्तो कुरा भएपछि अब हामी अझ दुःखद घडीमा हामी जटिल।
अब त्यसो भए जटिल मोडमा छौँ भनौँ न अहिलेको लागि, राजनीति जटिल मोडमा छौँ। त्यसो भए अर्को संवाद यसैमा आएको संवाद के हो भने कहिले पनि चाहिँ नि दलाई लामाले चाहिँ नि कुनै पनि सरकारलाई चाहिँ त्यस्तो खालको चाहिँ नि बधाई दिएको, धन्यवाद दिएको, आशा पनि गरेको खासै देखिँदैन हेर्दाखेरि। तर सुशीला कार्की चाहिँ सरकारमा आएपछि उहाँले दिएको चाहिँ बधाई, यो सँगै चाहिँ नि आजसम्मका चाहिँ सरकारले नगरेका काम तपाईँबाट हामी आशातीत छौँ, आशा छौँ र भरोसामा छौँ भनेर चाहिँ जुन खालको चाहिँ आशा गर्नु, त्यसपछि एकजना चाहिँ उहाँकै प्रतिनिधि चाहिँ नेपालमा आउनु र सरकारकै तर्फबाट चाहिँ नि उहाँलाई चाहिँ भव्य स्वागत गरेर चाहिँ यो समर्थन गर्दै गर्दाखेरि यो घटना परिघटनालाई कसरी बुझ्नु त्यसो भए हामीले?
दाइ त्यो नै सुन्नुहोस् न, उहाँ रिम्पुचे हुनुहोला, गुरु हुनुहोला, दलाई लामाको उत्तराधिकारी हुनुहोला, के हुनुहोला, आफ्नो ठाउँमा छ कि। तर किनभने दलाई लामा भने हामी एक चीन नीति भन्ने, अनि दलाई लामा भने चाइनाको चाहिँ खिलाफमा बस्नुभएको गुरु हो, धर्मगुरु हुनुहुन्छ उहाँ, ठिक छ होइन। तर त्यसको उत्तराधिकारीको रूपमा अथवा रिम्पुचेको रूपमा जुन किसिमले त्यो एकदम खुला बाजा बजाएर त्यस्तो स्वागत गर्ने दियो, त्यो यो सरकारको सरकारी तर्फबाट त्यो ठिक होइन।
सरकारको तर्फबाट भनौँ नि त अब।
त्यो सन्तुलित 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 त्यसलाई चाहिँ होइन, डेमोक्रेसी हो, जसले पनि पाउँछ भन्नु पाइँदैन। त्यो सिंहदरबार जसले पनि ठिक भने जस्तो कुरा भइहाल्यो नि, त्यो त पाइँदैन, त्यो गर्नुहुन्न थियो, हामी दिन्न भन्नु पऱ्यो।
त्यसो यो सरकारको काम के भइरहेछ त्यसो भए? उहाँहरूले त्यो पनि आशंका गर्नुभएको छ यो निर्वाचन नै चीनको हितमा छैन, त्यो विरुद्धमा चाहिँ मान्छे खडा गर्नको लागि भएको घटनाक्रम हो भन्ने चाहिँ आशंका गर्नुभएको छ।
नै हो, यो सरकारलाई समेत 7 दिन ननाग्दै भने, 7 दिन महिना होइन, 7 दिनभित्र भनेको छ। भनेपछि उनीहरूले यो सरकारप्रति पनि त्यो डिजाइनकै सरकार भन्ने कुरा उनीहरूले बुझ्यो, हामीले पनि बुझेका छौँ। त्यो डिजाइनकै सरकार त हुँदै हो त, सुशीला कार्की कहाँ त्यो वैध सरकार हो र? हुँदै होइन त, हुँदै होइन। र अनि तपाईँको त्यो अब जनताले चुनेको संसद त्यो सब सुन्नुहोस् न, हुन त म हिजो 64 सालभन्दा अगाडिसम्म गणतन्त्रवादी होइन, राजतन्त्रवादी नै हो। तर गणतन्त्र आयो, अब त्यसलाई हामीले स्वीकार्नु पर्यो होइन।
स्वीकार्नु पर्यो।
तर अब लोकतान्त्रिक गणतन्त्रभन्दा उच्च व्यवस्था अरू काहीँ हुनसक्छ? जनताले चुनेको प्रतिनिधि सरकारभन्दा त्यो अर्को काहीँ ठुलो आउन सक्छ? अब त्यसलाई विघटन गरेर फेरि चुनाव, त्यो पनि काहीँ ड्रामा र नाटक नभए के हुन्छ? त्यो खुला नाटक हो नि। तपाईँले त्यो अघि नै भन्नुभयो, त्यहाँ अब टिओबीको उपस्थिति त्यहीँ छ, के भन्छ बाह्र फाउन्डेसनको छ, अब ती छ, नेपाल साथी नेपाल ती छ, अब हरेक त्यहाँ सबै त्यहाँ देखिहाल्यो त, त्यो देखियो ती।
बारबार फाउन्डेसन, युथ काउन्सिल, बाहिरका संवादी, त्यो त क्रान्ति नेपाली भनियो, तर सुगुन त अरू अरूको आयो।
अब सुन्नु न, अब त्यहाँ त्यति मात्रै हो र त्यहाँ त रासोपा इन्भल्भ, बालेन शाह इन्भल्भ, पानी खुवाउने, बालेन शाहको आदेशमा राजु पाण्डेले ल्याएर पानी खुवाउँछ आन्दोलनकारीलाई, देश जलाउने,
कहिले नदेखेको दृश्य भनौँ न
सिंहदरबार जलाउनेलाई, अनि जसले सिंहदरबारलाई तपाईँको दमकल पठाउँदैन यार, कस्तो दुर्भाग्य होला।
बालेन शाहले।
अब मैले त्यो नगरपालिकाको
तपाईँले भन्नु खोज्दा यो सरकारको चाहिँ नियत भनेको के हो भने यस्ता मान्छेलाई चाहिँ
कति छ त्यो भन्दाखेरि अब सबै होल गर्दा चाहिँ झन्डै 20-22 वटा छ। तर नगरपालिकाको काठमाडौँ महानगरपालिकाको मात्रैमा पनि 7वटा अन्डर एकदम पुरा एक्सनमा छ। अनि तिमीहरू किन गएन भन्दाखेरि चाहिँ सानातिना आयो, कसैको चाहिँ गाउँ पार्टी अथवा घर सिङ्गल जल्यो भने भेरिफाई गरेर हामी आफै पनि त्यो जान मिल्छ। तर त्यो विशेष खालको जानमा चाहिँ हाम्रो आदेश नभई हुँदैन। अनि आदेश भने मेयरको आदेश चाहिन्छ, हेर्नुहोस्, अब मेयरले आदेश
अब अर्को बाटो यसैमा थप प्रश्न पारिदिनु होला। जे चीनले आशंका गरेको छ त्यो नेपालभित्र पनि फेरि सम्पादन चलेको होइन। केही पात्रहरूलाई विशेष गरी एमसीसँग जोडेर नाम जोडेर केही पश्चिमा शक्ति, अमेरिका लगायतका शक्तिहरूको चाहिँ मान्छेहरूलाई, पात्रहरूलाई चाहिँ यहाँ स्थापित गर्नको लागि भलै त्यो जेनजी युवाहरूको क्रान्ति भने नि त्यो घटनाक्रम पश्चिमाहरूको चाहिँ मान्छेहरू स्थापित गर्नको लागि चाहिँ भएको क्रान्ति भन्ने पनि संवाद छ। अहिलेको सरकार पनि ती मान्छेलाई स्थापित गराउनको लागि हो भन्ने संवाद त नेपालमा पनि चलिरहेछ।
त्यो त होइन, त्यो सुन्नु न, नै त्यो त घाम जस्तो छर्लङ्ग भयो नि।
त्यसो भए यी घटनाको तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त पुरानो राजनीतिज्ञ हो नि त।
त्यो पात्रहरू जो 4जना त मन्त्रीमा थिए, मन्त्री छोडेर राष्ट्रसभामा आए, त्यो त पुरा क्लियर भइगयो नि।
धमाधम चाहिँ रासोपा प्रवेश गर्यो।
त्यो साधारण त्यो बात
जेनजीको नेता पनि रासोपा, सरकार बनाउने मान्छे पनि रासोपा, सरकारकै गृहमन्त्री हुनुभएका छन् उहाँ पनि चाहिँ रासोपा कि
रासपा अनि प्राइम मिनिस्टर खाऊ भनेर नखाने पनि रासोपा। अहिले त बालेन शाह त रासोपा नि, पहिले प्राइम मिनिस्टर खा भनेको थियो नि, त्यो पनि बालेन शाह पनि बडो दुर्भाग्य मान्छे रहेछ, गणेश मान जस्तै। अब पहिले खा भने गणेश मानले खानु भएन, अब पछि उहाँ एमपी नै हुनु भएन, फेरि पाउने कुरा गरे नि। अब त्यस्तै उहाँ खा भने अब
अब पाउँछन् कि भन्ने हो नि त। अब त घोषणा गरिसक्नु भएको छ उहाँहरूलाई।
केपी ओलीसँग उहाँले जुन उहाँलाई लडाइँ, त्यो पनि उहाँलाई बलिको बोको बनाएको जस्तो लाग्छ मलाई। केपी ओली भने एउटा राष्ट्रको चाहिँ नि के अरे
यसरी बुझौँ नि त।
केपी
2324को घटनामा पनि नेपालकै इतिहासको एउटा बलियो सरकार थियो, एउटा इतिहासको बलियो सरकार थियो।
होइन,
जसरी त्यो बलियो सरकारलाई अत्तोपत्तै भएन, जसरी ढल्यो गर्लम गुर्लम, यदि त्यस्तै नियोजित तरिकाले भनौँ त्यस्तै खालले चाहिँ नि अर्को घटना नहोला, हुँदैन होला भन्ने कसरी बुझ्ने त्यसो भए?
होइन यस्तो हो, सुन्नु न, घटना त तपाईँको हामी त निरीह हो नि। तपाईँको त्यत्रो साउथ अमेरिकाको भेनेजुएला इन्डिपेन्डेन्ट राष्ट्र, त्यसको राष्ट्रपतिलाई त्यसको राष्ट्रपतिको भान्जेलाई शुद्ध प्रयोग गरेर, त्यसका गार्डलाई प्रयोग गरेर अमेरिकन मिलिट्री गएर उसलाई त्यो के भन्छ चिल्ले बच्चा चिप यस्तो गरेर चल्ला यस्तो गरेर लगेर उहाँ के भन्छ न्युयोर्कमा चाहिँ के अरे तपाईँको मुद्दा चलाएछ। अब हामी यहाँनिर अब खगेन्द्रले के गर्न सक्नुहुन्छ, दामोदरले ए भन्ने पाए।
अझै पनि तपाईँलाई एउटा संवाद के जोडौँ भने
अहिले सुन, अहिले पनि जस्तो हामीले बुझ्छौँ, अलिकति विद्वानहरूसँग यहाँ सरसल्लाह हुन्छ। अहिले पनि अहिले तपाईँले कुरा राखेको जस्तो उनीहरूले यो जुन किसिमले जुन यो के भन्छ विध्वंसकारी आन्दोलनलाई प्रयोग गरेर जुन सरकार स्थापना भयो र उनीहरूले ल्याउन खोजेको मान्छे जित्ने हो भने यो चुनाव होला, न त चुनाव पनि हुँदैन, हुँदैन,
तपाईँलाई के लाग्छ त, जसरी जुन जगमा त यो सरकार बनेको थियो नि, भ्रष्टाचारीलाई कारवाही गर्ने, आजसम्म गौरीबहादुर कार्कीको चाहिँ नि डकुमेन्ट आजसम्म आएको छैन, झन्डै 5 महिना भइसक्यो भनौँ न, अब 4-5 महिना त भइसक्यो होइन।
आउँदैन त्यो।
काम त त्यसमा हुनुपर्थ्यो नि, कसले गोली चलायो। अहिले पनि चाहिँ केपी शर्मा ओली भनौँ तत्कालीन सरकारका मान्छेमाथि आरोप छ, अहिले निर्वाचन त्यो खालको संवाद चलिरहेको छ,
अब त्यो चलायो भने त केपी ओलीले कहाँ त्यो लाग्दै लाग्दैन त्यो। अब अहिले फेरि यहाँ जनता के छ, केपी ओलीलाई र त्यो रमेश लेखकलाई चाहिँ कारवाही गरेर भने त्यो गौरीबहादुर कार्की अवैध हुन्छ। अनि त्यो गौरीबहादुर कार्कीले त्यो प्रमाणै छैन त केपी ओलीले चलायो, मिल्दै मिल्दैन, त्यो हुँदै होइन। अनि कसरी केपी ओलीले चलायो हुन्छ, कसरी रमेश लेखकले चलायो हुन्छ, हुँदैन नि त्यो। इभन सिडिओले पनि आदेश दियो होइन,
त्यही त त्यो घटना पनि बाहिर आएन, कैयौँ भनेका चाहिँ भ्रष्टाचारीको मान्छेहरू पनि पक्राउ परेनन्। सरकारको त नितान्त कामै भएको छैन निर्वाचन गर्ने।
पक्राउ पऱ्यो पुलिस बिचरा सिआइबीले पुलिसले पक्रेर लगेर गयो, 45-60 जना कति पुऱ्याइसकेको थियो, गृहमन्त्रीको आदेशमा छोडाइदियो,
त्यही त सिंहदरबार जलाउनेलाई पनि छोड भनेको छ, कैयौँ त्यो सिंहदरबार जलाउने मान्छे नै चाहिँ अहिले उम्मेदवार बनेका छन्।
छोड्यो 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 बनायो।
के बुझ्ने यो घटनाहरूलाई त कसरी बुझ्ने?
नै अब जे वीरभोगिया वसुन्धरा भने जस्तो अब डिजाइनले जे जे भनेर त्यस्तै अगाडि बढिरहेको छ। तपाईँले अब जे फल आउँछ त्यही लिनुहोस्
अहिले पनि आम जनतामा त के छ भने 23 र 24 को त्यो घटना नितान्त देशको हितमा थियो। तपाईँ बाहेक भनौँ, केही बुझ्ने बाहेक भनौँ, बौद्ध वर्ग बाहेक आम जनतामा के छ भने सरकार निरम भयो, नरसंहार नै गर्यो सरकारको पक्षबाट हेर्दाखेरि। बिचरा जेन्जरको चाहिँ उद्देश्य नै सुशासनको थियो, त्यो सबै पीडाहरू थिए, तर भन्ने यो घटनालाई यति मात्र बुझेका छन्, त्योभन्दा बाहेक बुझेका छन्।
भने के
तर यो घटना त्यसपछि पेरिफेरीमा चाहिँ जुन चीनले बुझेको छ, केही तपाईँहरू जस्ता बौद्धिक वर्ग आम जनताले त्यो कुरा बुझेको छैन नि,
आम जनताले त त्यही भ्रम गरे नि। यो बारेको चाहिँ केपी ओली र रमेश लेखकले हो, केपी र रमेश लेखक भने काङ्ग्रेस र एमाले, त्यो भने पार्टी त्यो बलियो सङ्गठन, त्यसलाई ध्वस्त गराउन पायो भने अनि उनीहरूको चलखेल सफल हुन्छ, त्यही हो।
यति मात्र जानेका छन् उहाँहरूले। तर आजको मितिसम्म, त्यही त आजको मितिसम्म त के आउनु थाल्यो गन्ध, यो घटना परिघटनाले चाहिँ नि परराष्ट्र नीतिमा पनि हामीलाई चाहिँ कमजोर अवस्थामा पुर्यायो भन्ने त आम जनतालाई त थाहा छैन नि। यसको नतिजा भोलि के हुनसक्छ, कस्तो हुनसक्छ भन्ने संवाद त आम जनतासम्म त पुगेको छैन नि त। यो त्यो बौद्धिकता छ कि छैन त्यो अर्को पाटो होला। त्यही भएर तपाईँलाई म सोध्दैछु, यो घटना परिघटना चुनावमा जुन जसै चाहिँ हामी जाँदैछौँ, सही नतिजा सही ठाउँमा आउँछ कि आउँदैन, किनकि विभिन्न आशंका छिमेकीले गर्न थाल्यो नि त।
होइन त्यो हेर्नु सुन्नु, यहाँ सुन्नुहोस् न, जस्तो कि अब त्यो मैले भने अब आजबाट त अब 29 दिन बाँकी भइसक्यो र उनीहरूको अहिले मूल लक्ष्य भने केपी ओलीलाई हराउने छ। केपी ओली हार्यो भने बाहिरको विदेशीको विजय भयो, केपी ओली जित्यो भने राष्ट्रको विजय हो। त्यस कारणले केपी ओली हार्यो भने त अहिले त हुन त म काङ्ग्रेस हुँ, एमाले त होइन नि। हिजोको दिनमा उहाँ सुन, हिजोको दिनमा केपी शर्मा ओलीसँग हामी सेन्ट्रल जेलमा सँगै बसेका पनि हौँ।
त्यस तपाईँको पनि त्यसो केपी शर्माले जित्नुपर्छ भन्ने पक्षमा हो प्रश्न पार्दैन। त्यसो भए अहिलेको अवस्थामा झापा 5मा चाहिँ केपी शर्माले जित्नुपर्छ भन्ने कुरा हो तपाईँको, बालेन शाह होइन किन?
जित्नुपर्छ म त होइन। केपी शर्माले जित्यो भने राष्ट्रले जित्यो, अब त्योभन्दा अर्कोले जित्यो भने अब बाहिर डिजाइनले जित्यो। त्यही।
तर अहिले धेरैको आशा भनौँ, जनताको आशा भने त फेरि बालेनप्रति छ, झापा बालेन जित्नुपर्छ।
अब होइन यहाँको जनता मलाई थाहा सुन्नुहोस् न, म त अब यो अब 64 वर्ष करिब हो मैले राजनीति गरेँ, 12-13 वर्ष उमेरदेखि नै 2015 सालको चुनावमै रमाइलोको लागि चुनाव निर्णय। यहाँको जनतालाई चाहिँ कुनैलाई मन परेन भने अब नानी मियालाई जिताइदियो, नानी मिया जस्तो फ्रड आइमै कोही थिएन बित्थ्यो, त्यस्तो छ नि यहाँ। पिपुलले त के भन्छ भने लो त्यो खाने त्यो त्यत्रो पैसा राखेको छ त्यो शेरबहादुर देउवाले, त्यत्रो पैसा लुट्न पाइन्छ र त्यस्तो कुरा गर्छ। केपी ओलीले खायो भन्छ, के खायो भन्छ, अब खाएको
त्यसो तपाईँ नयाँको पक्षमा होइन, त्यसो भए बालेनको पक्षमा होइन, नयाँ गएर पुरानैकै पक्षमा हुनुहुन्छ,
होइन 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 होइन, यो देशको शासनको पद्धति र यो शासनलाई ठिक हिजो अस्ति ठिक ठाउँमा लान सकेनन् एमाले काङ्ग्रेसले आफ्नो ठाउँमा भयो।
त्यो एउटा पाटो छ।
तर यो एमाले र काङ्ग्रेसको जुन एउटा जुन चुरोगत पार्टी छ नि त, त्यो चुरो
त्यसो भए तपाईँको बुझाइमा तुलना गर्दाखेरि बालेनभन्दा केपी ठिक छ।
त्यो त कता कता नि कस्तो कुरा अरे, कहाँ केपी शर्मा ओली, कहाँ जसले 14 वर्ष जेल बस्यो, म सँगै बसेको छु उसँग, कति दुःख पाएको छ। टिभी भएर खाना लाउन
तर जनतामा आक्रोश के भने केपी शर्माले गर्दाखेरि देश भड्कालोमा गयो, भ्रष्टाचारमा लिप्त भयो देश।
टिभी भएर सुन, टिभी भएर सेन्ट्रल जेलमा बस्दा उसलाई खाने बिचरा त्यो घरको उहाँको पिताजी साधारण जजमानी गर्ने रहेछ, एक पैसा नै आउँदैन थियो। अनि त्यो उहाँलाई केही परेको टिभी भएको बेला खुराक चाहिँ त्यो राधाकृष्ण मैनाली, सिबी मैनालीले उसलाई त्यो उनीहरूले कलेक्ट गरेर दिन्थे। हामी कृष्ण प्रसाद भट्टराई हामी सँगै त्यही जेलमा छौँ 1-2 सालपछि होइन। र यो लिखु टुवाट त्यो एकदम त्यो टिभी भएर त्यो टिभीको चाहिँ फेरि त्यो कोठा पनि भिन्नै हुन्छ, उहाँलाई छुट्टै कोठा राखिन्छ त्यहाँ, अरूलाई सर्छ भनेर। जन्डिस भयो भने जन्डिस कोठा हुन्छ, टिभी भने टिभी कोठा हुन्छ क्या जेलभित्र। म त 10-11 वर्ष जेल बसेँ, मलाई सबै थाहा छ त। अब त्यस कारण त्यस्तो हुँदै हुँदै आएको व्यक्तिले त यो शासन पद्धतिलाई यो मिस गरिरहेको छ भने अब यो साधारण एउटा गलत लाइनमा लागेको मान्छेले भन्छन् के भन्छ गाँजा खान्छ उहाँले, ट्याब खान्छ भन्छन्। अब त्यस्तोले आएर राष्ट्र चलाएर कसरी चल्छ?
प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ, भावी प्रधानमन्त्री व्याख्या हुँदैछ।
नाइ अब यहाँ त त्यो पहिले यो के भन्छ यो संसदीय व्यवस्थाको वास्तवमा उपहास हो र तपाईँको जनप्रतिनिधिको पनि उपहास हो। जनप्रतिनिधिले चाहे त्यो मेरो गगन थापालाई घोषणा गरे होस्, चाहे बालाजी शाहलाई गरे होस्, चाहे केपी ओलीलाई गरे होस्, त्यो गर्न होइन, त्यो त संसदको राइट हो। उहाँले जितै जित्दैन, गगन थापाले जितेर आउनु पऱ्यो संसद नेता, किनकि अहिलेको विधानअनुसार त
तपाईँ काङ्ग्रेसले नयाँ युगको सुरुवात भनेको छ, नयाँ परिवर्तनको सुरुवात भनेको छ, यसलाई समर्थन गरेको छ, विश्वप्रकाशले राम्रो कदम भनेको छ यसलाई।
यहाँ बालेनले पनि जितेर आउनु पऱ्यो नि, जितेर आउनु पऱ्यो नि। मैले त राम्रो मान्दिनँ।
गगन थापाको चाहिँ नि पूर्व घोषणा भनौँ, उहाँहरूको चाहिँ नि प्रधानमन्त्रीको घोषणा चाहिँ नि यो ठिक होइन।
मैले यो यसलाई होइन, घोषणा त हाम्रो 56मा कृष्ण प्रसादले पनि एउटा जुन पनि त्यो अहिले जस्तै नि 51 50 51बाट पार्टी डिभिजनमा थियो, बडो गाह्रो थियो। गणेश माझीले पार्टी छोडेर अर्को पार्टी खोल्नु भएको, कृष्णले चुनाव नलडे, अहिलेको अवस्था पार्टी सभापति कृष्ण प्रसाद भट्टराई चुनाव लड्नु भएन, अहिले शेरबहादुरले नलडे जस्तै, अब शेरबहादुरले त टिकटै नदिए भने सुने, शेरबहादुरलाई टिकट नदिए, अब प्रकाश मान गणेश मान छोरालाई टिकट नदिए, बिपीको छोरालाई टिकट नदिए, हार्थे जिते उसको आफ्नो ठाउँमा छ होइन।
बाध्य पारियो भने संवाद बाहिर त्यो आउँछ। तर पार्टी त एकता भयो भने संवाद छ नि फेरि काङ्ग्रेसमा अहिले पार्टी एकता भयो कि के भयो यो?
अब यो यस्तो
अब वाद हट्यो, यहाँ गुटबन्दी हट्यो, सबै हट्यो, अब पार्टी एकता रूपमा अगाडि बढेको छ।
होइन, यस्तो यस्तो रहेछ क्या, होइन
समाचार बाहिर के आएका छन् भने गगन थापाको पहलमा चाहिँ पार्टी एकदम चाहिँ बलियो भएर हिँडेको छ। अब
यस्तो रहेछ, आफूले नपाउन्जेल बेठिक ग्रुप भयो, आफूले पाए सब एकता भयो।
सबै ठिक।
यो पार्टीको चलन रहेछ अघिदेखि नै, त्यस कारण त्यो त मैले हेर्दै भोग्दै आएँ होइन। त्यो
अब तपाईँलाई मैले काङ्ग्रेस पनि थोरै सोधौँ नि, यत्रो लामो व्याख्या गऱ्यौँ। अब गगन थापाको चाहिँ नि काँधमा चाहिँ पार्टी आएको छ, अब तपाईँले के के कुरा हुन्छ तपाईँको पार्ट होला। जे भने अब काङ्ग्रेस यो निर्वाचनमा चाहिँ गगन थापाको चाहिँ नि काँधबाट चाहिँ अगाडि बढिरहेको छ। गगन थापाको क्रान्ति भनौँ, उहाँसँग जोडेका मान्छेले काङ्ग्रेसलाई कहाँ पुर्याउँछन्, सही ठाउँमा लग्यो कि अब यो गलत ठाउँमा गयो तपाईँको बुझाइमा?
होइन, अब अहिले तपाईँले अहिले भर्खरै आफ्नै शब्दले भने जस्तै कि नेपाली काङ्ग्रेसको अब नेतृत्व शेरबहादुरबाट खोसिएको छ र गगन थापाको काँधमा नेतृत्व पुगेकै हो र त्यसलाई सम्हालेर नेपाली काङ्ग्रेसलाई बहुमतका साथ अगाडि बढाएर राष्ट्र निकास दिन सक्यो भने काङ्ग्रेस एमाले नै दिने हो क्या यो निकास भने, अहिले दिएर दिँदैन।
गगन थापाको कुरा गर्दैछु म, तपाईँको सभापति कुरा गर्दैछु। गगन थापाले निकास दिन्छ दिँदैन काङ्ग्रेसलाई? काङ्ग्रेसलाई बलियो बनाउँछ कि बनाउँदैनन्? सबैलाई एक ठाउँमा उभ्याउन सक्छन् सक्दैनन्? किनकि काङ्ग्रेसको विवाद त टुङ्गेको छैन। फेरि अहिले पनि न्यायालय पनि पुगेको छ विवाद त। तपाईँले अघि जोड्नुभयो देउबासम्म उसलाई सन्तुष्ट पारेको त छैन, भलै उहाँहरूले चाहिँ संवाद गरे पनि हामी चाहिँ एकजुट भएका छौँ, एकता रूपमा अगाडि बढेका छौँ भने पनि काङ्ग्रेस विवाद रहित त छैन अहिले पनि।
अब यस्तो छ उहाँको चाहिँ के अरे, म अब कहिलेकाहीँ उमेरले मात्रै मेच्योर त हुँदैन, जस्तो कि हाम्रो कथा पुराणमा छ नि, वेद र भागवत सारा सब शास्त्र व्यासले बाउले लेख्नुभयो, त्यसको व्याख्या चाहिँ सुखदेव स्वामीले छोराले गर्नुभयो क्या। त्यस कारणले गगन थापाले गर्दै नगर्दा भन्ने त कुरा आएन। तर अहिले मैले हेर्दाखेरि चाहिँ उहाँको त्यो अवस्थाले जसरी हामीले अहिले कुरा गर्दै आयौँ, आज विश्वको जुन व्यवस्था छ, यो जुन यो के भन्छ युरोप अमेरिकाको जुन भू राजनीति छ, चाइना इन्डियाको जुन भू राजनीति नेपालको अन्डरमा, त्यसलाई ब्यालेन्स उहाँबाट अब सायद उहाँले हामी जस्तो सल्लाह माग्नुभयो भने अथवा त्यहाँ बस्ने साथीहरूले राम्रो किसिमको सल्लाह दिए भने त उन्नतै होला होला होइन, होस् भन्ने कामना गर्नु पऱ्यो म जस्तो काङ्ग्रेसले।
भूराजनीति हिसाबले
किनभने फेरि काङ्ग्रेस नभइकन यो राष्ट्रमा, किनभने अलिकति तपाईँको राष्ट्रियता र प्रजातन्त्रको निम्ति चाहिँ अडाउने राजा राजतन्त्र त्यो सिद्धिएको अवस्था छ। पार्टीमा दुईवटा पार्टी बलियो, त्यो दुइटै पार्टी सिद्धिएर अथवा काङ्ग्रेस पनि सिद्धियो भने यहाँ न त राष्ट्र रहन्छ, न डेमोक्रेसी रहन्छ, न प्रजातन्त्र रहन्छ, केही पनि रहँदैन।
र समाजवादको त कुरै छोड्छ।
तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेस रहँदासम्म, एमाले रहँदासम्म चाहिँ नेपाल रहन्छ भन्नुहुन्छ, तर नेपालको त दिन प्रतिदिन सुधार हुनुपर्ने ठाउँमा चाहिँ झन् झन् हामी चाहिँ तल तल जाँदै गइरहेको छौँ। हिजोसम्मको मुद्दा के थियो? राज संस्थाले धेरै खायो, धेरै लायो, धेरै चाहिँ चढ्यो, चाहिँ राम्रो राम्रो चाहिँ लग्जरी चाहिँ गऱ्यो भन्ने संवाद त्यहाँसम्म थियो। देशमा विकास भएन, शिक्षा भएन भन्ने थियो। तर आज त त्यो राज संस्थालाई पछाडि हटाएर पनि आज खालि नेताहरूको चाहिँ हातमा छ देश। तर हेर्दाखेरि आज समस्या कतै धार्मिक द्वन्द्व हुन्छ कि, कतै झैझगडा हुन्छ कि, कतै छिमेकी रिसाउँछन् कि, समस्या थप्यो भने घटेन कि समस्या थप्यो त देशमा त न विकास भयो, न क्रान्ति भयो, न सुशासन भयो, केही पनि भएको छैन खासै हेर्ने हो त।
त्यो त गराउनु कोसिस गरेको, त्यो त बुझेँ, त्यो त सुन्नु नै, त्यो त पेन्टेड हुँदै आयो त। हाम्रो एउटा शुद्ध देश हो, हामी यहाँ जाति भाव विभेद थिएन। ल यो बाहुन र अहिले त यो खसारेले खायो देश बनाएको छ, त्यो बाहुन क्षेत्रीलाई चाहिँ ड्यामेज गरेको छ, जनजातिलाई उकासेको छ, अनि धार्मिक सम्प्रदायलाई उकासेको छ, हरेक त्यो त उनीहरूले गर्छ क्या, त्यसमा हामी फस्दै गयौँ, यो चाहिँ दुर्भाग्य हो।
त्यही त दिन प्रतिदिन झन् फसिरहेको छौँ। तपाईँहरू भन्नुहुन्छ नेपाल रहन्छ, काङ्ग्रेसले राम्रो गरिरहेको छ, एमाले राम्रो गर्यो, तर परिणाममा त देखिन त भन्नु खोज्या।
होइन सुन्नु, अब यस्तो भयो, जस्तो कि तपाईँले भनौँ न, यदि गगन थापाले काङ्ग्रेसको नेतृत्वमा सफलतापूर्वक लानु सक्नु भएन भने दुईवटा कुरा हुनसक्छ। 2031-32 सालको ल्यान्ड दोर्जेले जुन सिक्किमको कुरा घटना घट्यो नि, त्यो बाटो अबको बाटो भने देशमा या जेलेन्स्कीको बाटो।
तपाईँले बुझ्दाखेरि यो निर्वाचन के को लागि हुँदैछ? त्यसो भए देश निकास हो,
अब यसमा चाहिँ ठिक पार्टी आएर पार्टीले सम्हाल्यो भने देशलाई ठिक ठाउँमा ल्यायो। अब यो हावामा गयो भने चाहिँ हावामै जान्छ, सिद्धिन्छ, त्यही हो।
यो रणनीति के हो ठ्याक्कै अहिलेको अवस्थामा?
हो रणनीति नै यो सुन्नु न, यो यहाँ सुन्नु,
84को निर्वाचनलाई 22मा गर्नुपर्ने कारण के त तपाईँले बुझ्दाखेरि?
म पनि यदि अमेरिकाको ठाउँमा भए यही रोल खेल्थेँ होला क्या। जुन किसिमले अहिले चाइनाले भन्यो त्यो म चाहे सिजनको ठाउँमा भए म पनि त्यही भन्थेँ होला, मोदीको ठाउँमा भए म पनि त्यही भन्थेँ होला। तर म त पृथ्वीनारायण शाहले देश बीपी कोइरालाको अनुयायी हो क्या। त्यस कारण मैले के भन्न पर्दा के छ भने हिजोको दिनमा वास्तवमा त्यो जुन ड्रागन मिडियामा आएको छ, नेपाल चुकेकै हो, नेपाल चुकेको हो, नचुकेको होइन। र वास्तवमा अरूहरूले बढी भोकल्ली प्रयोग गर्थ्यो, चाइनाले कहिले भोकल्ली त्यो हाम्रो नेपाललाई भनेन। तर अहिले अस्ति आएर चाहिँ सारा त्यो भनौँ न 66 वर्षदेखिको चाइनाले भित्र पालिरहेको उहाँको जुन तुस छ नि, उहाँप्रतिको पीडा नेपालले, उहाँलाई, नेपालको नेताले, नेपालको राजाले, नेपालका नेताहरूले जुन किसिमलाई उहाँलाई धोका दियो अथवा उहाँले पीडा भोग्नुभयो, त्यो चाहिँ अहिले अस्तिको यो उहाँको ड्रागन मिडियामा उघलिएको छ। त्यो चाहिँ प्रष्ट कुरा त्यही हो। र त्यो चाहिँ कता कता त्यो छिमेकी राष्ट्रले त्यस्तो चाहिँ चित्त दुखाउने काम हाम्रो विगतका नेताहरूले, विगतको राजतन्त्रले नगरेको भए बेस हुन्थ्यो।
अब थोरै काङ्ग्रेसको बारेमा थप प्रश्न पार्दिनँ होला। काङ्ग्रेसभित्रको क्रान्ति पनि स्वयं काङ्ग्रेसकै प्रभावमा भन्दा पनि यही जुन शक्ति छ, बाह्य शक्ति, विशेष गरी चाहिँ पश्चिमा लबिङहरू भनौँ या अमेरिकन लबिङहरूले चाहिँ नि भनौँ, त्यसको दबदबामा चाहिँ नि काङ्ग्रेस विशेष महाधिवेशनमा आइपुग्यो। त्यसपछि गगन थापासम्मले मान्यता पायो भन्ने संवाद पनि अहिले चलिरहेको छ। यो घटनालाई चाहिँ नि निस्तेज पार्न सकिन्छ कि यो स्वाभाविक हो? कसरी हुन्छ?
न यस्तो छ, यस्तो भयो कि त्यो मैले त सुरुदेखि नै मलाई पनि त्यो विशेष महाधिवेशन सही गरेर भन्नु आएको थिएँ, मैले सही गरेर नमानेको हो। किन सही गरेर नमाने भने शेरबहादुरलाई म राम्रो मान्दैन थिएँ, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो बेलामा त्यो सही गर्ने त्यहाँ सुरु गरियो जुन बेला शेरबहादुरलाई घाइते भएको छ, 12 टाँको लगाएको छ, छुरी हानेर गर्दन छेडेको छ र हस्पिटलमा छ, कहाँ छ त्यो पनि थाहा छैन। मैले पटक पटक त्यो भानुदेवालाई सोधेँ कहाँ छ शेरबहादुर, मेरो साथी हो, 20 वर्ष उसँग सँगै सुतेको छ एउटै खाटा, त्यसलाई घाइते भन्दाखेरि मैले भेट्न नपाउने भनेर बा दाई अङ्कल मलाई भेट्न दिएको छैन, कहाँ राखेको छ ठाउँ त थाहा छैन, मैले हजुरलाई कसरी चाहिँ मैले सम्पर्क गराउँ, म सक्दिनँ, जुन बेला म अनुकूल हुन्छ म तपाईँलाई भेटाउँछु भने मैले। र पछि गएर मैले भेटेँ, हेर्दाखेरि हो एकदम त्यो एकदम कुरा।
अब त्यसो भए
तर जुन बेला चाहिँ त्यो जुन किसिमको त्यो फेरि तय भइसकेको थियो, वैशाखको 26 28 29 30 31 4 दिनको, अब त्यो 3 महिनाको लागि त्यस्तो हतार गरेर चुडेर झिकेर 2-4 सिट घटी हुन्थ्यो, 2-4 सिट बढी हुन्थ्यो, आफ्नो ठाउँमा छ। होइन शेरको मुख हेरेर हुन्न, त्यसको टिकट लिनुहुन्न भनेर त्यस्तो डम्फु बजाइयो। को त्यो डम्फु कहाँ कहाँबाट बज्यो, कसले बजायो, त्यो बाहिरबाट बजेको हो, त्यो म जस्तोबाट चाहिँ बजायो होइन, मैले त्यसलाई उचित मानेको छैन, त्यो ठिक थिएन।
अब थोरै काङ्ग्रेस परिवर्तन भयो, राम्रो भयो भन्ने संवाद पनि चलाइराख्नु भएको छ, युवाहरूको आत्मा आयो भन्ने संवाद चलिरहेको छ। मेरो पक्षबाट मैले संवाद गर्दाखेरि, मैले तपाईँलाई प्रश्न उठाउँदाखेरि नेता पुरानो होस् नयाँ होस् त्यो महत्त्वपूर्ण विषय होइन, नेताको चरित्र सही हुनुपर्छ, जनताप्रति जवाब दिनुपर्छ।
तपाईँकै पार्टीका अहिलेका सभापति गगन थापा चाहिँ मैले यो प्रश्न योभन्दा अगाडि पनि उठाइसकेको छ। तराईमा गएर चाहिँ नि म चाहिँ मधेसको छोरा हुनको लागि आएँ भनेर उहाँले बोल्नु त भएको छ, तर तराईको छोरा हुनुको लागि तराईका पीडाहरू उहाँले छोराको सरी खेप्नु पर्थ्यो नि त, खप्नु पर्थ्यो होला नि त। तप्पु त्यहाँको आमाहरूले, त्यहाँका चाहिँ नि बुवाहरूले चाहिँ नि हो गगन साँच्चीकै तराईको छोरो भने चाहिँ बुझ्लान् व्यवहारमा भएर। यो संवादमा त कसैले पनि पत्याउँदैन होला, यो उहाँले बोल्नु भएको छ। यसलाई नै ठुलो उपलब्धि मान्ने कि गगन थापा आएकै हिसाबले चाहिँ युवाहरू आयो भने ठुलो उपलब्धि मान्ने कि यदि चरित्र उस्तै रह्यो, व्यवहारमा परिवर्तन आएन भने यो परिवर्तन केही मान्छेको लागि बाहेक काङ्ग्रेसलाई फाइदा, देशलाई फाइदा हुन्छ कि केही मान्छेलाई मात्र फाइदा हुन्छ काङ्ग्रेसमा?
अनि त्यो त यस्तो हो, म त बिपीको अनुयायी हुँ कि तपाईँले अहिले सोध्नुभएको कुरा मैले बिपीलाई सोधेको थिएँ 33 सालको कार्तिकमा। ए बिपी त्यस्तै धेरै कुरा हुँदै गए, थोरै कुरा हुँदै धेरै कुरा हुँदै गयो।
छोटो जवाब, हामीसँग टाइम एकदम कम छ, टाइम कम छ हामीलाई, छोटो जवाब दिनु होला।
उहाँले के भयो सान्दाजु, मैले त्यो डेमोक्रेसी कहिले कुन बेला सस्टेन गर्छ भन्नुहोस् न, कस्तो बेलामा सस्टेन गरेर मान्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँलाई डडेलधुरा के अरे ताप्लेजुङ, म बिपी कोइरालालाई सोलुखुम्बु, अनि त्यो गणेश मान्जीलाई के भन्छ म्याग्दी, पशुनारायण चौधरीलाई काठमाडौँ, रामनारायण मिश्रलाई डोटी, यसरी चाहिँ नि उठाएर अनि त्यो जितिसकेपछि अनि डेमोक्रेसी सस्टेन हुन्छ। अनि मैले कहाँ सानो म कहाँ काठमाडौँमा चाहिँ ताप्लेजुङ जाने मेरो खर्च छैन पर्दैन, कहाँ कसरी हुन्छ भन्दाखेरि होइन तपाईँलाई भोट दिने हो र तपाईँको सिद्धान्तलाई, पार्टीलाई, तपाईँको निष्ठालाई भोट दिने हो, दामोदर गौतम ताप्लेजुङ पुग्नु पर्दैन, घोषणापत्र पुग्छ भनेर भन्नुभयो।
हस्, मैले टुङ्गे, हामी टाइम सकियो। हस्, मैले टुङ्गे।
त्यस कारणले यो चुनाव त जहाँ गएर उठे पनि हुन्छ पार्लियामेन्ट सिस्टममा, त्यसमा कुनै आपत्ति भएन चुनाव उठ्नु चाहिँ।
हस्, यो समय हस्
तर अहिले चाहिँ अब यसलाई जातीय, भेगीय आदि इत्यादि कुरा ल्याउँछ नि, त्यो चाहिँ बढी गलत हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
यो त अहिलेसम्म के भन्छ समय सन्दर्भमा यो के भन्छ नेपाल माउन्टेन टेलिभिजन र खगेनजीले जुन मलाई यो मौका दिनुभयो र आज देश वास्तवमा विकट अवस्थामै छ, साँच्चै गम्भीर अवस्थामा छ।
हस् हस् हस्, मैले टुङ्गे।
जनता एकतिर एकदम कता कता भाँडिएको जस्तो छ, लह बहकिएको छ क्या, बहकिएको छ। मलाई चाहिँ चिन्ता के हो भने राष्ट्र चाहिँ ठिक ठाउँमा बसिदियोस्, नेपाल रहोस्, प्रजातन्त्र रहोस्, यही नै मेरो चिन्तन हो।
हस् हस् हस्
तपाईँ गगनजी लगायत माउन्टेन टेलिभिजन सबैलाई जय जय शम्भु। म बिदा लिन्छु, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि भू राजनीतिक जटिलतामा नेपाल छ कि कतै भन्ने पाटोमा संवाद गर्ने। यो कुरा चाहिँ नि नेपालका चाहिँ सम्बन्धित निकाय, प्रधानमन्त्री, सरकार लगायत सबैले चाहिँ नि दलहरू चाहिँ नि सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।